कत्रो सर्प हो मुजी। ठिक सत्ताइदो सत्ताइदो। अबे सिक्ने अर्को पनि सर्प मुजी। हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ थिङ्क कपलमा। अनि आज दिनको सुरुवात चाहिँ अब हुन लागिसक्यो मेरो चाहिँ। अनि आज चाहिँ म कैलाश डाँडा जान लागेको सोलो। हेरौँ के कस्तो हुन्छ। म चाहिँ रेडी भइसक्यो है, रेडी भइसक्यो। के कसरी देखाउँछ यसरी यसरी। अनि मेरो ब्यागहरू सबै प्याक भइसक्यो, म नि रेडी भइसक्यो। अब बाहिर निस्किन्छु अनि गोप्रोमा भेटौँला है त। Bye bye. GoPro भन्दा नि एक्सन 6 DJIमा भेटौँला। ल बाहिर भेटौँला, बाई बाई। मैले यो चाहिँ हाल्ने बिर्सिसकेँ। ल माइक पनि कनेक्ट भयो। अब चाहिँ हामी साँच्चीकैको निस्कौँ है त। Bye bye. ए च्यातेको ग्लोभ्स लगाउँछु किनभने मलाई अहिले यही कम्फोर्टेबल भइरहेछ क्या। यस्तो लोको ब्रुसको यो के अरे टावलसँगै हालेको यो पुल्दै पुल्दै लागेछ। म सेटिङ बेला चाहिँ लास्टै वाइट आयो, वाइट आएछ केटा। कति दिन भयो स्टार्ट नगरेको नि, तर वान टाइम पनि ढुक्कै। अनि हाम्रो चाहिँ यो रोडबाट चाहिँ छ, अनि भत्काएर ठ्याक्क हाम्रो घरमा आएर एन्ड भयो। अब कहिले बनाउने हो थाहा छैन। अनि हिजो अस्तिको भन्दा चाहिँ वाइडै देख्यो होला। रक्षा गर्नु होला। एङ्गल चाहिँ म अहिले अगाडि गएर मिलाउला। ल केटा म चाहिँ निस्केँ। मेरो एङ्गल चाहिँ यत्तिकै ठिक रहेछ, मिलाउन पनि सजिलो हुन्छ। अहिलेको लागि चाहिँ म अब पेट्रोल हाल्न जान्छु। अनि पेट्रोल हालिसकेपछि चाहिँ मासतिर डाँडातिर चढ्छु होइन। डाँडातिर चढेर के कस्तो देख्छ म भन्छु है त। त्यहाँबाट ट्याडा ट्या मैले 360 त बोकेँ, तर मेमोरी कार्ड चाहिँ बोकेँ कि बोकेन अब यार। यस्तो हुन्छ दिमाग दिमाग। ल अब चाहिँ एङ्गल मिल्यो होला, नमिले पनि केही छैन है त। अब यो हाम्रो जङ्गल, यहाँनिर चाहिँ राति राति फेरि कति धेरै गिटी झरेको यार, एक्सिडेन्ट खतरा हुन्छ नि त फेरि यस्तोले त। राति राति चाहिँ यहाँनिर डियरहरू पनि देख्छ, चरायो मृग के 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 के, अहिले त देख्दैन। ल अब हामी अगाडि गएर भेटौँ है त केटा, बाई बाई। गिटी गिटी झरेको छ यार, यसले एक्सिडेन्ट हुन्छ खतरा। कुन चाहिँ लड्छ, लड्न त नलडोस् तर लड्ने चान्स धेरै छ कि त्यो गिटी बालुवाले चाहिँ। एङ्गल चाहिँ मिलाइरहनु पर्ने जस्तो छ। त्यत्रो युज गरेर नि यो एङ्गल कहाँनिर राख्दा ठिक हुन्छ भनेर मलाई अझैसम्म फिक्स याद चाहिँ भएको छैन क्या। अहिले चाहिँ ठिक होला जस्तो छ, किनभने यहाँ माउन्ट मैले खोलिरहन्छ, एकचोटि मिल्छ अर्कोचोटि मिल्दैन क्या, त्यही भएर हो। Let's go केटा हो। अनि मेरो भ्लग चाहिँ किन ढिला आउँछ भन्दाखेरि चाहिँ मेरो जिम छ, हल्का ट्रेनिङ चलिरहेछ होइन, अनि त्यही भएर म ट्रेनिङ चाहिँ छुटाउँदिनँ।
अनि भ्याएको बेलामा यसो हप्तामा भ्यायो भने 3टा नभए 2टा ट्राई गर्छु। अब सक्यो भने त हाल ल, नसके त के छ र होइन, के गर्नु छ र, सकेसम्म त हाल्ने नै हो। ल अब चाहिँ अगाडि बढ्दिउँ। लास्ट स्याटरडे चाहिँ म अर्को बाइकमा पालुङतिर गएको थियो, अनि त्यहाँदेखि कहीँ निस्केको थिएन। अनि त्यसपछि डाइरेक्ट आज हाम्रो भेट हुन लेखेको रहेछ स्याटरडे होइन त। एङ्गल चाहिँ अब यहाँबाट देख्दा चाहिँ दामी देखिरहेछ है, देख्न चाहिँ। अब भिडियो अझ चाहिँ कस्तो आउँछ थाहा छैन। अनि बाइक पनि क्या स्मुथ फिल भइरहेछ कि धेरै पछि चलाएर। बुलेटमा बसेर चलाउँदा चाहिँ भिडियो गर्दा चाहिँ टक्क तल बस्छ होइन, मजाले यो मिलाउन मिल्छ। यो क्रस फायरमा चाहिँ पेट्रोल हालिदिउँ है त केटा। खै त कोही आउँदैन त यार, पिसा फेर्नु गएको कि आए जस्तो होइन त। यो फेरि यस्तो फुत्किन्छ कि यो। लाग्दिस् अब लाग्दिस्। अब अरू बेला भए भए लुकी लुकी भाग्नु पर्थ्यो होला होइन, उयो डेबी किलर लुकिङ ग्लास नहुँदा। तर मेरो त सबै हुन्छ, कहिलेकाहीँ जोतै जोतमा चाहिँ निकाल्थ्यो तर अब चाहिँ निकाल्दैन। राइडको मजा लिने हो, त्यो वाइँ वाइँ हुँ गरेर केही पनि हुनेवालामा छैन। ए छिटो हिँड छिटो हिँड। ल केटा, यो चाहिँ हाम्रो हेटौँडा बजार, भत्काएर केही पनि छैन। भित्रभित्र अलिअलि सरेको छ, नभए बाहिर चाहिँ यस्तै हो। बेलुका राति राति हिँड्नुपर्छ, झन् केही देख्दैन भोसडी। नहेरिकन काट्छ यसरी, के भन्नु। डाउनै डाउन छ हेटौँडामा, डाउनै डाउन, हेटौँडामा डाउनको कमी छैन है। ऊ ऊ सामान आयो क्या? ए मलाई होइन रहेछ। कत्रो जाम हो यार हेटौँडामा पनि अहिले त। यो चाहिँ काठमाडौँ जाने सुमो काउन्टर यो एरियामा छ है त। पानी परे त हुन्थ्यो नि यार, बडाङ डाङ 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 मजा आउँथ्यो। होइन होइन नपरोस्, मेरो बुट च्यातेको छ यार, पानी छिर्छ, सिलाउनु पर्ने छ यार, सिलाउनु पर्ने छ। ल केटा, हामी चाहिँ, म चाहिँ थाना भर्याङ हाम्रो जलेको ठुटे भाटभटेनीमा आइपुग्यो।
अगाडि चेकिङ हुन्छ होला सायद। फुटे भाटभटेनी नि केएफसी धेरै फ्राई भइसकेको जस्तो छ। लाग्दिस है लाग्दिस, यहाँनिर पनि चेकिङ हुने सम्भावना हुन्छ के। त्यही माथि आज स्याटरडे, यहाँनिर चेकिङ हुन्छ। तर आज त मलाई बाल छैन, ब्लु बुक लाइसेन्स सबै बोकेरै हिँडेको छ। त्यहाँबाट यहाँतिर नि खोला खेल्ने ठाउँ रहेछ यार, तर अहिले त बाढी आएर मान्छे कति बगाएर छ यार है, बाढी खेल्नु हुँदैन केटा हो, बरु स्विमिङ पुल जानुपर्छ। खेल्ने नै हो भने स्विमिङ पुल गएको ठिक, यो समयमा खोलातिर गएको एकदम बेठिक। एरिया पनि एकदम शीतल छ, तर मैले जहिले भनिरहेको हुन्छ, तर यो एरिया चाहिँ बवाल शीतल छ, किनभने म प्रायः हिँड्ने भने यही बाटो हो। काठमाडौँ गयो भने यतै, कतै राइट जानु पऱ्यो, डाँडा जानु पऱ्यो नि यही बाटो। के गर्नु, एउटा बाटो बन्द छैन। के भएछ बाइक पेट्रोल सकिए जस्तो छ अङ्कलको। सुपारीटार ब्यारेक, नो ओभरटेक, ओभरटेक गर्नु हुँदैन यो ठाउँमा। यहाँनिर नि सेलेक्सन हुन्छ जस्तो लागेको थियो यार। ल है, आर्मीको सेलेक्सन गर्न मन लाग्यो यहाँ आउनु होला, मजाले आउन सक्नुहुन्छ तपाईँहरू। मजा हेर्छ बाइक चलाउन यार। आज त माथि मौसम पनि खुलेकै होस् यार, किनभने बरु हुस्सु देख्नुभन्दा त होइन त्यहाँबाट के देख्छ यसो। अब ड्रोन त छैन, अब ड्रोन उडाउनलाई अब इन्स्टा 360ले भयो भने चित्त बुझाउनु पऱ्यो नि। 9 महिना अगाडि चाहिँ हामी गएको थियो है, तर केटाहरूसँग अहिले म जान लागेको ठाउँमा त्यो बेलामा चाहिँ खत्तम बाटो बिग्रेको थियो। अब आज चाहिँ कस्तो छ, अब त्यो बेलामा त खल्टो पनि बबाल थियो, खल्टोहरू यत्रो ठुलो ठुलो थियो। अब 4-5 जना 6-7 जना कतिजना थियो हामी त्यो बेला। जान चाहिँ गयो तर माथिसम्म गएन क्या। त्यो बेलामा काम परेर हो कि खोइ के भएर हो, हामी जो खाना खाने ठाउँबाटै फर्केको थियो। अब आज त एक्लै हो, एक्लै त ढुक्कै गइन्छ, मलाई तर्नु नि पर्दैन। यो माथि डाँडातिर, यो मासतिर हो, मौसम त ठिकै छ मासतिर, हुस्सु पनि लागिरहेछ। यहीँबाट चल्दिस। यहाँबाट हामी अस्ति रिसेन्टली चाहिँ यहाँबाट राइटपट्टि नि गएको थिएँ क्या केटाहरूसँग। यहाँ अगाडिबाट नि बाटो छ कि छुट्टिने हो, यहाँबाट चाहिँ राइट गएको थियो हामी लास्ट टाइम, तर this time लेफ्टबाट। कोही हिँडेको छैन जस्तो लाग्छ, मान्छे मात्रै हिँड्ने बाटो होला। ए यही थियो कि क्या पहिलाको बाटो? यो त नहुनुपर्ने हो के हो? ए बाटो बनाइदियो यार, दामी हुन्छ त। बुलेट पनि आउँथ्यो रहेछ।
हो के बुझ्ने, ओइ बुझ्नै सकेन। दिप्सु भाइले बाइक नबेचे भाइ, दिप्सु भाइ र म हिँडिरहेको हुन्थ्यो, बिचरा भाइले बाइक बेचिहाल्यो, अहिले काठमाडौँतिर छ। नभए दुईजना दाजुभाइ बवाल रमाइलो गरेर हुन्थ्यो। म पनि धेरै दिन होइन। ओए ओए के हो मान्छे ब्ल्याङ बुडुङ हुन्छ त। हावा बढिसक्यो क्या हो यार, कस्तो उफारिरहेछ भने हावा बढी होला, किनभने मैले टायर चेन्ज गरेको थियो पहिला। ओहो यहाँ त के हो, मायालु। त्यसपछि चाहिँ मेरो बुढीले गाउँछ क्या, मेरो भागमा चाहिँ मायालु भन्ने मात्र हो। ओए कस्तो डेन्जर फालेको म र। हात त दामी गर्दो रहेछ, म चाहिँ कति भयो नचलाएको। तर ग्रुपमा आयो भने क्या, अब हामीले भनेको मैले भनेको ठाउँमा आयो भने चाहिँ के हुन्छ भने, अब ल अब एक्लै म त अब अहिले पो एक्लै छु होइन, अब बाटोहरू फर्किनु पऱ्यो भने फर्केर माथि अब ल पुगेर पनि माथि ठाउँ राम्रो छैन भने त छ्या मलाई कस्तो ठाउँमा लिएर आएको भन्ने हुन्छ केटाहरूलाई। बरु एक्लै हिँड्यो भने चाहिँ देख्यो भने एक्लैले देख्छ। अबे भाँचिक्ने कत्रो सर्प हो मुजी, अबे भाँचिक्ने कत्रो सर्प हो मुजी, हट भाँचिक्ने। आम्मामा रन्डीको भन्ने ज्यानै मुजी फुलेर आयो यार, रक भाँचिक्ने। मलाई शङ्का चाहिँ लागिरहेको थियो, मा सर्प देख्यो भने मेरो मुजी गाड खुलिदिन्छ भनेको मा त थट ज्यानै फुलेर आयो यार मा सला। धन्न कुनामा रहेछ यार, बिचतिर भए त मैले घोलतिर हाल्थेँ होला मा सला। थट ठिक सत्ताइदो सत्ताइदो। मलाई सबसे डर लाग्यो भने मा त चोट सर्प हो कि मा सला, कत्रो सर्प हो त्यो। म नडराउने भएको भए त रोकेर देखाउँथ्यो, यी केटा हो सर्प भन्दै। मुला अब त नदेखोस् यार भगवान्। वा यो भ्यू हेर न, राउन्ड मोतीको वन डाँडा काँडा दामी छ। सिक्ने गर्न त केही गर्दैन भए पनि मुजी डर लाग्छ त यार। अब त जे देख्यो पनि मुजी सर्प हो क्या भन्ने फिल भइसक्यो मलाई यार। एउटा भनाइ छ नि, अगेनालाई लागेको कुकुर बिजुली चम्किँदा नै तर्सिन्छ भन्छ नि, त्यस्तै भयो म त। हामी भात खाएको ठाउँ आउनु लागे जस्तो छ यार। भात होइन, यहाँनिर ड्रोन चाहिँ उडाएको थियो एक लट। केटाहरूसँग बाइक यहाँ राखेर ड्रोन चाहिँ उडाएको थियो। आठामा चिक्ने काँडा आठा मुजी सिस्नोले घोसे यार। आठा आठा पोल्यो कत्रो सिस्नो। मैले त सिस्नो होइन होला भनेको त मासला कस्तो पोले यार। मुजी बाटै त्यस्तो छ, गाडी गाडी लग्नुपर्ने अनि सर्पले सिस्नोले लाग्छ अनि मुजी छ्वाम छ्वाम चुमुक चुमुक। त्यसपछि त ए हो यहीँ हो हामीले खाना खाएको। मासतिर त हुस्सु लागिरहेछ यार। यहीँ हो खाना खाएको। अबे मान्छेले अर्को पनि सर्प बुझी, मलाई त मान्छेले डर लाग्यो यार, कति सर्प हो बुझी। अबे टाउको मात्रै निकालेर मान्छेले, मलाई त डर लाग्यो यार। अब त छट डेन्जर डर लाग्यो मलाई त यार। अब त यहाँ त स्लो गर्नुपर्छ, सर्प छैन नि यार, पहिल्यै हेर्छु यार माछिक्ने। ओइ कुल्यान्ड लिक भयो क्या, धेरै तातिएछ यार, एकछिन रोक्छु। माछिक्ने कति सर्प हो यहाँ, छ्याट। ल केटा अब एकछिनमा भेटौँ है त। ल केटा अब लाग्नुपर्ने हुन्छ। यस्तोबाट म चाहिँ सर्प निस्क्यो भने चाहिँ अनि के गर्नु त म यार केटा। मलाई त बुट लगाएको छ, टोक्यो पनि हुन त के हुँदैन भने पनि डर लाग्छ मुजी, टाढाबाट 1 किलोमिटर परबाट देख्दै डर लाग्छ यार, के गर्नु। वा मलाई किन किन अझै सर्प देख्छ जस्तो लागिरहेछ। मासला नदेखोस् भगवान्, हर हर महादेव। यताबाट निस्किने बाटो छ भने त म यताबाट निस्केर जान्छु यार। बाटोले भन्दा नि सर्पले गरेर हो है, फेरि बाटो देखेर भाग्यो भन्ला, बाटोले होइन सर्पले हो। मलाई लास्ट डर लाग्छ मुझे, पहिला सर्प देख्ने डर लाग्दैन, मलाई मुजी थुरथुर हो, मरेकै सर्पदेखि नै मुजी त्यस्तै डर हो मेरोमा। माथि पसलहरू छ? पसलहरू छ?
पसल छैन,
छैन, केही पनि छैन,
छैन?
कामै छैन, काम छैन,
हजुर
काम साम केही पनि चलेको छैन।
हो।
छैन,
हामी पाल्ने मात्रै।
कैलाश डाँडा कहाँनिर हो? कैलाश डाँडा
कहाँ डाँडा छोडेर आइसक्यो।
हो र?
तलतिरै हो।
यता माथि यो क्रेसर छोडेर
त्यो त यहाँ क्रेसर थियो है।
क्रेसर
त्यो त क्रेसरमा पहिला हामी आएको थियो कि, क्रेसर अहिले बन्द हो
बन्द
छैन, अहिले बन्द छ।
भनेपछि माथि केही छैन?
के छैन।
छैन छैन,
एउटा मन्दिर पनि छ नि,
मन्दिर छैन यता, माथि माथि हो,
मन्दिर हो माथि हो टोपमा खानीमा, मेन खानी भन्ने उता अगाडि
बाटो छैन होला है।
बाटो त जानु छैन
बाटो त छैन, जानु न।
यता जनावरहरू त आउँदैन होला नि?
हजुर,
जनावर सनावर त आउँदैन होला नि?
रोडमा त आउँदैन।
के छैन।
ठेगानै छैन है। बाटोमा त सर्प कति देखेँ मैले। भनेपछि कैलाश डाँडा तल हो,
तल
धेरै माथि आयो क्या म त।
छोरो आइपुग्छ।
बाटोबाट अलिक भित्र छिर्नुपर्ने हो कि के हो खास त्यो कैलाश डाँडामा?
त्यो तल सजिलो भयो, अब बाटोमै छैन त त्यहाँ। यो जाँदा यो हामी माथि आउँदा अफिस छैन, के गर्नु?
सोध्नु भएन त्यहाँ 6 किलोमा तपाईँहरूले?
6 किलो भने त्यो जेसिबी राख्ने ठाउँमा, त्यो त तल्लै हो नि।
हजुर हजुर, त्यहाँ
जेसी त यो सजिलो छ
सोध्नु पर्यो।
जेसिबी छ तल्लो त्यो घरमा दुईवटा छ।
6 किलोमा छ नि त्यो।
होला, त्यही हो, अफिस त्यही हो।
ए अफिस चाहिँ त्यही हो। भनेपछि माथितिर केही छैन?
के छैन तपाईँलाई त्यो मन्दिर त त्यो मेन खाने भने अलिक अगाडि नै माथि नै हो।
जानुभएको छैन माथितिर तपाईँ?
अँ।
त्यहाँ त त्यहाँबाट छोडेरै त्यो खानीबाट छोडेरै 1 घन्टा जति 0.75 घन्टा जति लाग्छ होला है
हिँडेर
हिँडेर त 1 घन्टामा पुग्दैन तपाईँ।
हिँडेर। पुग्दैन,
जङ्गल छ अहिले,
जग्गा छ यता। अब
त्यो क्रेसर चाहिँ, ए क्रेसर चाहिँ कहाँनिर हो?
यही हो, यही त छ
यहीँ हो प्रेसर
त्यो त क्रेसरबाट अलिकति भित्र जाने ठाउँ जस्तो छ होइन, खुल्ला बस्ने ठाउँ
हामी
छ।
छ
हो, त्यहाँनिर चाहिँ जानु पर्ला।
हुन्छ हुन्छ,
जानु
बस्नु मिल्छ होला नि है?
मिल्छ किन नमिल्ने, छ साथी पनि छ एकजना त्यहाँ पाले छ।
किन हामी यसो कति बसेर भने घुमेर आएँ।
हामी चाहिँ यसो
तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो कि? रमाइलो छ है ठाउँ,
के
रमाइलो रमाइलो,
मैले कोही छैन, के रमाइलो के छैन,
कोही नभएकै रमाइलो।
जानुहोस् जानुहोस् घुम्न,
कति टाढा हो
धेरै टाढो छैन।
ए एकछिन पुगिहाल्ने।
यहाँबाट? यता छिर्नुपर्छ होइन?
माथि नि लाउने त्यो।
छिर्ने बाटो छ है? नडर नडर। त्यही त म हामी कैलाश डाँडा भन्ने चाहिँ ठ्याक्कै के हो कुन हो चाहिँ थाहा भएन। यो डाँडा चाहिँ यही डाँडा हो। त्यो क्रेसरको होटलमा हामी खाना खानु पसेको थियो कि, अनि त्यसपछि त्यहाँबाट हल्का यता कस्तो राम्रो बस्ने ठाउँ थियो कि, त्यो बेलामा त हिँडेरै आएको हो। अब कता कता केटाहरूसँग गयो। अहिले त क्रेसर बन्द छ अरे, त्यही भएर यहाँ मान्छे नहिँडेको हो कि। ओहो, यही माथि डाँडामा होला। हो, यतै हो, यतै हो, यही हो कि हो कि होइन? अब उकालोपट्टि त यही हो, यही हो, यही हो।
तलतिर चाहिँ के हो थाहा छैन। यो चाहिँ क्रेसर हो रे। पहिला हामी यता हो जस्तो लाग्यो। यहीँ खाना खान्थ्यो। यता जाने बाटो छ है, यता त्यहाँ चौर जस्तो छ बस्न है, जान मिल्छ नि है। भनेपछि म त धेरै माथि आएर छ नि कैलाश डाँडा। त्यो कैलाश भनेको अब सुन्छ महादेवको जस्तो ठाउँ जस्तो, त्यही भएर सर्प भयो होला। यता हो र सर्प होला मैले यता पनि। मौसम खुले त हेर्नुहुन्छ यार, अगाडि ठाउँ छ कि छैन, फेरि गएर भरे बाटै भएन भने अर्को तनाव हुन्छ। तर यो मौसम खुल्यो भने दामी देख्थ्यो नि। एक लट पछाडि चाहिँ जाउँ न। के होला, इन्जिनै निस्किन्छ क्या। ल दामी रहेछ ठाउँ चाहिँ, तर भ्यूले चाहिँ के देखेन। अब एकछिनमा भेटौँ है त।
केटाहरू, म चाहिँ के भन्छ यो कैलाश डाँडाभन्दा नि माथि आइसक्यो। अनि यो क्रिसरमा बाइक चाहिँ यहाँ छ होइन। म ऊ माथिसम्म पनि गएको थियो, भ्यू चाहिँ केही देखेन क्या। अनि मलाई चाहिँ सर्पकै डर भयो कि लास्टै। अनि त्यसपछि पहिला हामी हिँडेर हाइकिङ आउँदाखेरि चाहिँ के थियो भने यहाँनिर पसल थियो, अनि हामीले यहाँ खाना खाथ्यो क्या। अहिले चाहिँ बन्द रहेछ। अनि योभन्दा माथि पनि मन्दिर छ, तर जनावरको चाहिँ भन्न सकिँदैन अरे के, बाघ साग अब चितुवा सितुवा के होला हुनसक्छ, भन्न सकिँदैन अरे। ठाउँ चाहिँ यस्तो दामी छ। योभन्दा माथि चाहिँ म जाँदिनँ, रिस्क किन लिनु होइन। अनि यो ठाउँ चाहिँ दामी छ। अनि हाम्रो बाइक चाहिँ यहाँनिर छ। उसले नै भइसक्यो, अब अलि तल तल जान्छु, तलतिर एकछिन बस्छु। अनि भ्लग यो डाँडा त अब खासै टाढा त होइन, ग्रुपमा आयो भए चाहिँ ढिलै हुन्थ्यो, अब रेस्ट गर्दै कुरा गर्दै फोटो खिच्दै होइन, तर एक्लै आएपछि त कहीँ रोकिन्न। ल अब उयो ओस्मोमा भेटौँला है त। ओस्मो भनेको चाहिँ खालि एक्सन क्यामेरामा भेटौँला। अब चाहिँ म यहाँ यसो भिडियो बनाउँछु है त। ल मैले चाहिँ यहाँ फोटो भिडियो पनि खिच्यो। अनि अस्तिको ग्रुपको केटाहरू दाईहरू कहाँ कहाँ जानुभएको रहेछ, ठिक छ। भ्याक्स दाई चाहिँ हाम्रो डिटीमा जानुभएको रहेछ, डिटी। अनि अर्को कुरा देखाउन मन लागेको चाहिँ तपाईँहरूले त देख्नु भइसक्यो होला मेरो स्टोरीतिर, तर मलाई भन्न मन लागेको कुरा चाहिँ मेरो यो न्यू ग्राफिक्स है त। ल यसमा चाहिँ के छ भन्दाखेरि ड्रागन भइहाल्यो होइन, अनि युट्युब च्यानल, मेरो बुढीको नाम, अनि यहाँनिर अनि अरू के छ भन्दाखेरि चाहिँ लोको ब्रुस, मेरो दुईवटा छोराहरूको नाम, अनि यो चाहिँ मेरो, यो चाहिँ अलि बिस्तारै थाहा हुन्छ तपाईँहरूलाई। अनि त्यसपछि अरू के छ भन्दाखेरि चाहिँ यहाँनिर प होइन, अनि यो युट्युब च्यानलको भइहाल्यो। अनि यो हल्का फुल्का। अनि अहिले चाहिँ यता मौसम हल्का हल्का खुल्दैछ कि, मौसम खुल्दैछ, म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु ल। अनि त्यसपछि यो ग्राफिक्स हालेदेखि चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम होला यो बाइक खासै निकालेको छैन। माथितिर बाटो छ कि, तर जानु त पर्ने हो, तर म जाँदिनँ, जनावरको डर यो ठाउँमा होइन। ए यो ठाउँ हो। अनि यतातिर छ अर्को ठाउँ, यो चाहिँ अपोजिट साइडको डाँडाहरू हो। मौसम चाहिँ दामी खुल्दैछ ल। ओए उता पनि मौसम खुल्यो यार अहिले त, उतातिर पनि मौसम खुल्यो अहिले त, दामी ल। घाम चिटिक्क लाग्यो, अब चाहिँ फर्किनु पर्ने हुन्छ। ग्रुपमा भएपछि जानुहुन्छ कि, किनभने अब एक्लै त अब हुनु अब लाम्मा चितुवा निस्किला के निस्किला, ल्याम्मै अट्याक हानिदिएला, त्यस्तो त नहुन सक्छ। तर भए पनि सेफ साइड बसौँ भन्ने कुरा हो। अब यहाँको मान्छेले नि होइन छैन त्यस्तो भन्ने भए चाहिँ मलाई जोस आउँथ्यो, अब होइन भन्न सकिँदैन, भन्न सकिँदैन भनेको थियो हो। त्यही भएर हल्का मलाई यतातिर अघि म गएको चाहिँ यहाँ माथितिर केही देखेको थिएन, फेरि हुस्सु आइसक्यो। अब हामी निस्किनु पर्ने हुन्छ, बाटोमा भेटौँ है त, बाई बाई। त हजुर
पुरै कुकुर कुकुर कहाँ छन् पुरै?
कुकुर त यता भागिसक्यो। तपाईँहरू चाहिँ कहाँको हो? तपाईँहरू कहाँको हो?
यहीँ बारे।
यहीँ बस्नुहुन्छ हो? यहाँ माथि चाहिँ के छ?
अनि खाने दुईवटा मिसिन थियो।
माथि खानी।
कुकुर तपाईँहरूकै थियो?
अँ।
माथि गयो, म त यतापट्टि आयो, उता सिधै उता गयो।
भएको भए माथिको
म माथि जाउँ कि को?
गयो होला, घरै गयो होला त्यो कुकुर।
ए यता नि घर छ?
भए त माथिको।
ए माथि घर पनि छ?
छैन माथितिर चाहिँ।
कति टाढा?
झार्नुपर्छ, तलतिर झार्नुपर्छ।
ए तलतिर झर्नुपर्छ।
माथिसम्म जानुभयो?
अँ यता माथिसम्म गएको, हुस्सु लागेर रहेछ, केही देखेन
ए उसले ड्याममा के दिँदैन, तर मौसम राम्रो हुनुपर्छ है, सबै देख्नु।
है। यस्तो दामी देखिरहेछ।
कहाँ हो तपाईँहरू?
ए हेटौडा हो
चौकीटोल।
हजुर,
चौकीटोल।
चौकीटोल होइन, माथि पदम पोखरीतिर।
ए
ए पदमबोटको
अँ थाहा छ त
कहाँनिर? बुद्ध चोकनिर कहाँनिर?
हजुर?
बुद्ध चोकतिर कता?
बुद्ध चोक नजिकै हो। अँ यतातिर जनावर आउँछ र
कहिले कहिले आउँछ
चितुवाहरू
छैन छिटो।
बाघ? कहिले आउँछ?
बाघहरू पनि देख्छ होला है।
त्यसो त यसै एका ठाउँ बस्दैन नि त।
त्यही त, अब कुन बेला लत्त निस्क्यो नि निस्क्यो निस्क्यो।
यहाँ बाघ
कसले हो?
छ साथी।
अघि मकै छोडाउनु भेट्थ्यो, म जाँदा त ढोका खुल्ला थियो, अब चाहिँ ढोका बन्द रहेछ।
मलाई त्यहाँ बाँदरले ढुङ्गेर खाइरहेको थियो अलिकति, त्यो भएर टिपेर।
अँ ल अब तलतिर लाग्नुपर्ने बिस्तारै।
के छ के छ?
हजुर थिङ
ठिक
तपाईँहरू?
सानो मोक्तान।
तपाईँ स्याङतान, उहाँ चाहिँ मोक्तान। ए
त्यो पनि सानो
ए माथितिर केही बस्ने ठाउँ छ त?
भन्ने ठाउँ
अँ
बस्ने ठाउँ छैन।
छैन।
छैन है।
पहिले थियो, बकायो। पहिला थियो।
ठिक छ, अब खुलेपछि यता खुलेपछि आयो भने सजिलो। ल लाग्छ है, लाग्छ है बुढी। ल अब चाहिँ यहाँबाट लाग्नु पर्ने हुन्छ। सर्प देखेको ठाउँ अलि तल छ, मा झ्याक्ने सर्प। मलाई नकोर, फेरि कुल्चिदिन्छु म त, कुल्चेर ड्रिफ्ट हानिदिन्छु, टाउको साउको कुचाइदिन्छु चाट्ठा। यहाँनिर रमाइलो गर्ने चाहिँ उता डाँडा पनि राम्रो छ, उतापट्टिको डाँडा पनि, त्यहाँ पनि जानुपर्ने हुन्छ बिस्तारै। गर्मी त अति भयो गर्मी भयो यार। फाइनल्ली केटा हो, हामी चाहिँ आइपुग्यो मेन हाइवेमा। ल म चाहिँ फर्केर फेरि सुपारीटार ब्यारेकमा आइसक्यो। माथि अब त्यस्तो राम्रो त नहोला, सबै चिज अब भिडियो गर्नुपर्ने पर्ने भन्ने छैन। अब त्यहाँ गयो एकछिन, अनि मलाई चाहिँ अब एक्लै आनन्द लाग्यो, फोटो खिच्दै भिडियो खिच्दै। अब सबै ठाउँ राम्रै हुनुपर्ने भन्ने पनि छैन, जसो तसो गइयो, डर लागि डर लागि।
अनि जस्तो तसो डरै डर लाग्यो आयो। अब राम्रो हुनुपर्ने डेस्टिनेसन राम्रो हुनुपर्ने भन्ने छैन, अब नयाँ नयाँ ठाउँ जाने हो, अब राम्रो लागे राम्रो भन्ने हो। तर यो चाहिँ त्यस्तो राम्रो पनि थिएन, तर राइड गर्नलाई चाहिँ बाटो चाहिँ बबालै छ, बाटो चाहिँ राम्रो छ, अफ रोड छ होइन, रमाइलो छ। अब डेस्टिनेसन अब त्यही हो, हुस्सुले छेकिहाल्यो सबै, हुस्सुले सबै छेक्यो। यति भन्दै म यो भ्लग चाहिँ यहीँ सकाउँछु। See you in next vlog है त केटा, bye bye, see you tomorrow. बाटो घुमौरो।